नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपी नेपालको सहकार्यमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक महिनाको पहिलो र तेस्रो बुधबार बिहान यसै समयमा प्रसारण हुन्छ।
तपाईले यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभ र देशभर रहेका एफएम रिले स्टेशन 98, 100 र 103 मेगाहर्ज मार्फत सुन्न सक्नुहुन्छ। साथै radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप र फेसबुक पेज मार्फत पनि संसारको जुनसुकै स्थानबाट सुन्न सक्नुहुन्छ।
हो प्रकृति र संस्कृतिको रक्षा गरौँ अब, मुस्कुराउँछ भावी पिँधी देख्छ चिज जब। नेपाल हो स्वर्गको टुक्रा, संस्कृतिको खानी, पर्यटकलाई स्वागत गर्ने नेपालीको बानी।
नेपालको पर्यटन क्षेत्रमा महिलाको सहभागिता अझै पनि अपेक्षाकृत न्यून छ। यही अवस्थालाई परिवर्तन गर्दै महिलाहरूलाई पर्यटन व्यवसायमा आकर्षित गर्ने, सिप विकास गर्ने र सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपी नेपालको सहकार्यमा दिगो पर्यटन परियोजना तथा नेपाल पर्यटक यातायात व्यवसायी संघको आयोजनामा महिला हल्का सवारी चालकका लागि एक महिने क्षमता अभिवृद्धि कार्यक्रम काठमाडौँमा सञ्चालन भएको छ। कार्यक्रममा देशका विभिन्न जिल्ला र समुदायका 38 जना महिला हल्का सवारी चालकहरूको सहभागिता रहेको छ। तालिम सम्पन्न भएपछि सहभागी महिलाहरूलाई पर्यटन क्षेत्रमा रोजगारीसँग जोड्ने योजना रहेको दिगो पर्यटन परियोजनाले जनाएको छ।
आजको कार्यक्रममा हामी यस क्षमता अभिवृद्धि कार्यक्रमको उद्देश्य, आवश्यकता, महत्व र यसले महिला सशक्तिकरण तथा दिगो पर्यटनमा पार्ने प्रभावबारे सम्बन्धित सरोकारवालाहरूका विचार सुन्नेछौं। कार्यक्रममा संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपी नेपालका प्रोग्राम म्यानेजर कल्पना सरकार, दिगो पर्यटन परियोजनाका राष्ट्रिय परियोजना व्यवस्थापक धर्म दवाडी, नेपाल पर्यटक यातायात व्यवसायी संघका प्रमुख कार्यकारी अधिकृत लेखनाथ लामिछानेका साथै तालिममा सहभागी केही महिला चालकहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं।
महिला हल्का सवारी चालक क्षमता अभिवृद्धि कार्यक्रमको समारोहमा बोल्दै संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपी नेपालका प्रोग्राम म्यानेजर कल्पना सरकारले पर्यटन क्षेत्रलाई अझ समावेशी, समतामूलक र दिगो बनाउन नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर क्षमता अभिवृद्धि जस्ता कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ।
विगत 2021 कोभिडको बेलामा टुरिज्म सेक्टर चाहिँ सबभन्दा इम्प्याक्टेड सेक्टर थियो। नेपाल टुरिज्म बोर्ड र युएनडीपीले हातेमालो गर्दै टुरिज्म सेक्टरमा हामीले के गर्न सक्छौँ त भन्ने हिसाबले हामीले 2021 देखि 24 को लागि हामीले एउटा परियोजनाको निर्माण गर्यौं। त्यसमा चाहिँ हामीले short term employment, small infrastructure improvement र केही स्किल ट्रेनिङ अनि विशेष गरेर हाम्रो टार्गेट चाहिँ महिला र सीमान्तकृत वर्गलाई थियो। त्यसरी हामीले सञ्चालन गर्यौं र 24 सम्ममा हामीले कोभिडलाई रेस्पोन्स गर्ने गरी sustainable tourism for livelihood project भनेर सञ्चालन गर्यौं। त्यसैलाई बेस गरेर 2025 देखि 2027 सम्म हामीले दिगो पर्यटन कार्यक्रम परियोजना भनेर हामीले लागू गरेका छौं। त्यसको विशेष फोकस चाहिँ हामीले पदमार्गहरूको इम्प्रुभमेन्ट भयो, क्षमता विकास गरेर उद्यमशीलता विकास र डिजिटल प्रमोसन, मार्केटिङ र ब्रान्डिङ मार्फत डेस्टिनेसनहरूको प्रमोसन इन्टरनेसनल मार्केटमा कसरी गर्ने र पोलिसी इन्टरभेन्सनमा मार्केटिङ स्ट्राटेजी भयो, हामीले सञ्चालन गर्दै आएका छौं। विशेष फोकस चाहिँ हाम्रो महिलाहरू हुनुहुन्छ। होल अर्थतन्त्रमा एउटा मेरुदण्डको रूपमा काम गरेको छ, तर पनि त्यो क्षेत्रमा पनि महिलाहरूको सहभागिता चाहिँ अझै पनि न्यून छ। त्यसमा पनि पर्यटनको यातायात क्षेत्रमा अझै कम छ। अब यसलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने त भन्ने हिसाबले चाहिँ 38 जना हाम्रो महिला दिदीबहिनीहरूलाई हामीले छनौट गर्यौं र एक महिने तालिमहरू हामीले दिँदैछौँ। त्यस्तै गरेर हामीले चाहिँ पर्यटन क्षेत्रमा यो ड्राइभिङ गर्दै गर्दाखेरि हस्पिटालिटीलाई पनि विचार गर्नुपर्ने हुन्छ। हामीले अतिथिहरूलाई कसरी व्यवहार गर्ने, हामीले उनीहरूलाई कसरी रिसिभ गर्ने, हाम्रो व्यवहार कस्तो हुनुपर्छ, हामीले उनीहरूलाई लाने ठाउँहरू जस्तै जीपीएस म्यापका कुराहरू भयो, च्याट जीपीटीका कुराहरू भए, हाम्रा व्यवहारहरू भए, त्यसलाई हामीले कसरी गर्ने त? किनभने सबभन्दा पहिला टुरिस्टहरू ठोक्किने भनेको सर्वप्रथम भनेको सवारी चालकसँग, त्यसमा पनि तपाईहरू महिला सवारी चालक हुनुहुन्छ। हामीलाई गर्व लाग्छ भोलि गएर टुरिज्म सेक्टरमा महिलाहरूलाई देख्दाखेरि यसो हेऱ्यो प्राय प्राय महिलाहरू देखिँदैन, अक्कल झुक्कल महिला ड्राइभरहरू ठाउँ ठाउँमा देखिया छन्, तैपनि टुरिज्म सेक्टरमा न्यून छ, 0 point something something percent। त्यसैले गर्दाखेरि हामीले 0बाट 1 2 3 4 5 कसरी बनाउने त, त्यतातिर हामीले ध्यान दिएर नेपाल टुरिज्म बोर्ड, UNDP हामीले हातमालो गर्दै पर्यटन यातायात व्यवसायी संघसँग हामीले चाहिँ पार्टनरसिप गरेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईँसँग एउटा लाइसेन्स हुन्छ। अहिले मलाई खुसी के लाग्यो भने उहाँहरूले जब ग्यारेन्टी पनि गर्नुभएको छ, किनभने यो जब ग्यारेन्टी भनेको हामीले तालिम त दिन्छौँ, तर जब ग्यारेन्टी नभएसम्म के गर्ने त, भोलि गएर तालिम लिएर कहाँ गएर बस्ने त? हामीले हरेक क्षेत्रमा महिलाहरूले स्ट्रगल गर्दै जानुपर्ने हुन्छ। तपाईँको एउटा जब ग्यारेन्टी भएपछि तपाईँले यहाँबाट निस्किने बित्तिकै भोलि तपाईँको क्षमता जुन तपाईँले पाउनु भएको छ, टुरिस्ट भेहिकल ड्राइभिङ भनेको राम्रो कुरा हो। टुरिज्म सेक्टरमा तपाईँको कन्ट्रिब्युसन हुन्छ, एउटा महिलाको कन्ट्रिब्युसन, आफै इन्डिपेन्डेन्ट बनाउने, तपाईँ आर्थिक रूपले सक्षम हुने, तपाईँको इम्पावरमेन्ट हुने, जसले गर्दा टुरिज्म इन्डस्ट्रीले गर्ने कन्ट्रिब्युसनमा तपाईँ महिलाको पनि कन्ट्रिब्युसन हुन्छ, अल्टिमेटली तपाईँ आत्मनिर्भर हुन्छ।
यसैगरी दिगो पर्यटन परियोजनाका राष्ट्रिय परियोजना व्यवस्थापक धर्म दवाडीका अनुसार महिलाहरूलाई सिप, आत्मविश्वास र रोजगारीसँग जोड्दै आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ।
हामीले यो दिगो पर्यटन परियोजना नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP नेपालको साझेदारीमा सञ्चालनमा ल्याएका हौँ र यो परियोजनाले तीनवटा मुख्य उद्देश्यमा काम गरिरहँदाखेरि हाम्रो एउटा महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ पर्यटन क्षेत्रमा कसरी दक्ष जनशक्तिलाई चाहिँ उत्पादन गर्ने र यसमा रोजगारी, आय आर्जन र उद्यमशीलतालाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण उद्देश्य रहेको छ र त्यो उद्देश्य अनुसारको सिलसिलामा हामीले यो स्पेसल तालिम चाहिँ आयोजना गरेका हौँ। महिलाको सहभागितालाई कसरी बढाउने भन्ने सन्दर्भमा कुराकानी गरिरहँदाखेरि चाहिँ केही होमस्टेहरूमा त अलिकति राम्रो तथ्याङ्कले देखाउँछ, तर अत्यन्त न्यून महिला सहभागिता रहेको हुँदाखेरि चाहिँ महिलाहरूलाई चाहिँ होइन अब स्वरोजगारतिर आबद्ध गर्दै होइन आत्मनिर्भर अभियानतर्फ चाहिँ अगाडि बढाउँदै चाहिँ आय आर्जनको बाटो दायरा फराकिलो गर्ने उद्देश्यले चाहिँ यहाँहरूसँग जोडिएका हौँ। धेरैजनाबाट यहाँहरू 38 जना छानिनु भएको छ। अब हाम्रो चाहना चाहिँ सबैलाई सकेसम्म सबै आउनुहुने चाहना राख्नुहुनेलाई नै यो तालिममा समावेश गरौँ भन्ने थियो। तथापि भोलि यो रोजगारीमा पनि जोड्ने भएको हुँदाखेरि 38 जनालाई अहिले पहिलो चरणमा चाहिँ प्रारम्भिक चरणमा हामीले गरेका छौँ र आगामी दिनमा पनि जुन बाँकी रहनु भएको छ उहाँहरूले अन्य ट्रेकिङ कम्पनीजहरू, ट्राभल कम्पनीजहरू, हाम्रो प्रदेशमा हुने पर्यटनसँग काम गर्ने व्यवसायहरूसँग हामी समन्वय गरेर त्यो सम्भावना भयो, जागिरको चाहिँ ग्यारेन्टी गर्न सकिने अवस्था आयो भने उहाँहरूलाई पनि हामी प्राथमिकता दिन्छौँ।
नेपाल पर्यटक यातायात व्यवसायी संघका प्रमुख कार्यकारी अधिकृत लेखनाथ लामिछानेले पर्यटन क्षेत्रमा दक्ष महिला चालकको आवश्यकता बढ्दै गएको उल्लेख गर्दै दिगो पर्यटन परियोजनासँगको सहकार्यले महिलाका लागि नयाँ अवसर सिर्जना गरेको बताउनुभयो।
महिलाहरूलाई पर्यटक यातायात क्षेत्रमा चाहिँ कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने मेन हाम्रो उद्देश्य थियो। त्यो उद्देश्य अन्तर्गत राज्यले सिर्जना गर्ने रोजगारी भन्दा निजी क्षेत्रले गर्ने रोजगारी सिर्जना अत्याधिक रहन्छ। त्यस अन्तर्गत पनि राज्यमा पर्यटन क्षेत्रमा लगानीको हिसाबमा हेर्ने भने पर्यटक यातायात क्षेत्र सबैभन्दा बढी छ, जस्तो होटल एयरलाइन्स पश्चात पर्यटन यातायात क्षेत्र छ जसले अर्बौं लगानी गरेका छ। तर त्यति लगानी गर्दै गर्दा पनि हामीले पुरुषलाई चाहिँ रोजगारी सिर्जना गर्न सक्यौँ, तर यो क्षेत्रमा हामीले महिलालाई त रोजगारी सिर्जना किन गर्न सकेनौँ। तर हामीले त्यो पनि पुरा गरौँ न त, महिलाहरूलाई यो क्षेत्रमा रोजगारी सिर्जना गरेर उनीहरू टुरिज्म पर्यटक यातायात क्षेत्र पनि महिलाहरू सशक्त ढङ्गले काम गर्न सक्षम छन् है भनेर त्यो देखाउँ, उनीहरूको लागि रोजगारी सिर्जना गर्नको लागि हामीले एसटिपीसँग एउटा सहकार्य गरेर अगाडि बढ्यौँ, जस अनुरूप 38 जना महिलाहरूलाई प्रथम चरणमा लगेर उहाँहरूलाई प्रशिक्षण दिनेछौँ। त्यो प्रशिक्षण दिँदाखेरि उहाँले जब नेपाल सरकारको यातायात व्यवस्था कार्यालयबाट लाइसेन्स प्राप्त गर्नुहुन्छ, त्यो गरिसकेपछि उहाँहरूलाई हाम्रो सेक्टरमा व्यवस्थापन गर्ने गरी ड्राइभिङमा त सिकेर भएन, टुरिज्म भनेको के हो, त्यहाँ हामीले कसरी सर्भिस प्रोभाइड गर्न सकिन्छ त्यो बारेमा ज्ञात होस् भनेर नै ट्रेनिङ पनि सञ्चालन गरिरहेका छौँ। सार्वजनिक यातायात क्षेत्रमा चाहिँ अलिअलि महिलाहरू प्रवेश भइ नै सकेको थियो। टुरिज्म सेक्टरमा पनि नभएको नै त होइन, केही पर्सेन्टका पर्सेन्ट 0% हालतमा चलन छन्, तर उहाँहरू नगन्य मात्रामा छन्। आज हामी त्यसलाई कम्तीमा पर्सेन्ट 1, 2, 3, 4 हुँदै किन पर्सेन्टेज वृद्धि नगर्ने त भनेर हामीले त्यसमा हामी योगदान गरौँ भनेर हामी पर्यटक यातायात क्षेत्र त्यसमा लागेका हौँ।
उहाँका अनुसार यस्ता तालिमले महिलालाई केवल सवारी चालक मात्र नभई पर्यटन क्षेत्रका सक्षम सेवा प्रदायकका रूपमा स्थापित गर्न मद्दत पुग्नेछ।
जो उहाँहरूले 38 जना ट्रेनिङ गरिरहनु भएको छ, उहाँहरू टुरिज्म सेक्टरमा सेटलमेन्ट भइसकेपछि उहाँहरूले गर्ने कामको पर्फर्मेन्सको आधार देख्नु भएर त्यो कुराहरू अरूमा पनि त ओहो मैले गर्नु पर्दो रहेछ भन्ने एउटा ऊर्जा जाग्छ। मलाई लाग्छ आगामी दिनमा झनै बढी वृद्धि हुन्छ महिला सहभागिता।
ललितपुरको गोदावरीकी कोपिला परियार क्षमता अभिवृद्धि कार्यक्रममा सहभागी हुन पाउँदा निकै उत्साहित हुनुहुन्छ। उहाँका अनुसार यो तालिमले आफ्नो सिप र आत्मविश्वास दुवै बढाएको छ।
हाम्रो एनटिबिए नेपाल एसटिपी युएनडिपी सँगको सहकार्यमा भएको हो। यसमा चाहिँ हामी चाहिँ एकदम खुसी छौँ, एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई अपर्च्युनिटी दिनुभयो। धेरै गाह्रो थियो हाम्रो लागि यो यतिको ठाउँमा आइपुग्न, तर उहाँहरूले धेरै सहयोग गर्नुभयो हामीलाई। 30 दिनको तालिम लिएर हामीले लाइसेन्स प्राप्त गरेपछि उहाँहरूले रोजगारी पनि दिनुहुने, रोजगारीहरू पनि सिर्जना गर्नुहुने रहेछ। अब यही क्षेत्रमा लागेर कसरी त्यसलाई अझै राम्रो गर्ने अब यहीँबाट नै हुन्छ भन्नुभएको छ हरेक कुराहरूमा। त्यसको लागि हामी धेरै धन्यवाद दिन्छौँ। आउने समयहरूमा पनि उहाँहरूले यस्तै प्रोग्रामहरू ल्याएर हामी जस्तै न्यून वर्गको मान्छेहरूलाई चाहिँ उहाँहरूले सहयोग गरेर राम्रो ठाउँमा पुग्नको लागि धेरै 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 सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ।
सुनसरीकी जमुना भट्टराई भन्नुहुन्छ, जीवनमा के गर्ने भन्ने अन्यलका बीचमा यो तालिमले नयाँ बाटो देखाएको छ। पर्यटन क्षेत्रमा सम्मानजनक रोजगारी मार्फत आफ्नो भविष्य निर्माण गर्ने आत्मविश्वास अहिले आफूमा आएको उहाँको भनाइ छ।
पर्यटनलाई अरू बढावा दिनको लागि पनि हामीहरूले केही काम गरिरहेको छौँ जस्तो लाग्दैन थियो होइन। तर अब त्यसको लागि त हामीहरूसँग आर्थिक पनि हुँदैन थियो होइन। अब कसरी जाने कसरी गर्ने भन्ने कुरा पनि हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ यो एउटा चाहिँ एकदमै सही ठाउँमा आइपुगेको जस्तो लागेको छ। यो सहयोग गरिदिनु भएर हामीहरूलाई त बाटो नै अलमल्ल भइरहेको अवस्थामा। अनि अर्को कुरा भनेको चाहिँ महिला भनेको चाहिँ विशेष जे काम गर्नुहुन्छ त्यो एकदमै धेरै फोकस भएर पनि गर्नुहुन्छ होइन, हामीले पनि देख्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो लक्ष्य प्लस राज्यको समृद्धि प्लस यो संस्थाको पनि हुन्छ होइन। सबैको लागि चाहिँ एउटा महत्त्वपूर्ण योजना यो सस्टेनेबल डेभलपमेन्ट गोल होइन, दिगो पर्यटन, दिगो पर्यटन विकास, यसको लागि चाहिँ महत्त्वपूर्ण भूमिका यस कार्यक्रमले खेल्न सक्छ भन्ने मैले आशा लिएको छु।
त्यस्तै सिन्धुपाल्चोककी सुन्तली थापाले बेरोजगारीको अवस्थाबाट बाहिर निस्किने महत्वपूर्ण अवसरका रूपमा यो तालिमलाई लिनुभएको छ। उहाँका अनुसार पर्यटन क्षेत्रमा महिला चालकका रूपमा काम गर्नु अवसर मात्र होइन, जिम्मेवारी पनि हो। चुनौतीहरूलाई आत्मविश्वासका साथ सामना गर्दै अघि बढ्न सके महिलाले जुनसुकै क्षेत्रमा सफलता हासिल गर्न सक्ने उहाँको विश्वास छ।
सर्वप्रथम त हाम्रो एनटिभीए र यो दिगो पर्यटन त्यसलाई हाम्रो धेरै धेरै धन्यवाद होइन। अब हामीलाई चाहिँ यो मौका दिनुभयो उहाँहरूले। हामी चाहिँ एउटा जस्तो समय हुँदा हुँदै पनि हामी बेरोजगार भएर बसेका छौँ नि त, कति धेरैजना हामी महिलाहरू होइन। हामी चाहिँ घर गृहस्थी बालबच्चा यसमै सीमित भएर बसेका छौँ नि त। हामीले पनि ओपन अप हुने मौका पायौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो अवसर हो राम्रो, सबैभन्दा ठुलो कुरा, अनि चुनौती पनि हो। किनभने हाम्रो घर परिवारले हामीलाई ड्राइभरको जागिरलाई चाहिँ हाम्रो घर परिवारले एक्सेप्ट गर्दैन होइन। हाम्रो लागि चाहिँ ठुलो चुनौती हो यो चाहिँ होइन। तर हामी यो चुनौतीसँग लड्दै अगाडि बढ्नुपर्छ। हामीलाई चाहिँ सबैभन्दा ठुलो त अब हाम्रो घर परिवारले सहयोग गरे राम्रो हुन्थ्यो होइन। घर परिवारबाटै सहयोग चाहिन्छ सब पहिला चाहिँ। अनि हामीले यस्तो यस्तो मौकाहरू चाहिँ हामीलाई थाहा हुँदैन धेरै कुराहरू चाहिँ होइन। अनि अब यो चाहिँ हाम्रो सामाजिक सञ्जालहरूबाट नै नोटिस भइरहेको हुन्छ। अब हामीले चाहिँ त्यसलाई फलो गर्ने अनि कसरी हुन्छ आफूलाई ब्रटअप गर्ने हो भनौँ न। यस्तै कार्यक्रमहरू आयोजनाहरू चाहिँ अब हामीलाई जानकारी हुँदै आयो भने हामीले अझ योभन्दा अरू पनि गर्ने मौका पाउँछौँ, सिक्ने मौका पाउँछौँ।
महिलाको आर्थिक सशक्तिकरण, सिप विकास र सम्मानजनक रोजगारीको अवसर विस्तार गर्दै नेपालको पर्यटन क्षेत्रलाई अझ समावेशी र दिगो बनाउने दिशामा यस्ता कार्यक्रम महत्वपूर्ण कदमका रूपमा अघि बढिरहेका छन्।
दिगो पर्यटन भनेको केवल पर्यटकको संख्या बढाउनु मात्र होइन, स्थानीय समुदाय, महिला, युवा तथा सीमान्तकृत वर्गलाई पर्यटनको प्रत्यक्ष लाभसँग जोड्नु पनि हो। यही अपेक्षासहित आजको कार्यक्रमबाट बिदा हुन्छौँ। यही महिनाको तेस्रो बुधबार फेरि पनि अर्को श्रृङ्खलाको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम संयोजक उद्धव सिंह च्वागडी, कार्यक्रम सञ्चालक मुकुन्द भण्डारी र यो विद्या चौधरीलाई पनि आज्ञा दिनुहोस्। हौस् त नमस्कार, शुभ दिन।